यस्तो चिन्नु परेछ यार, यो के अरे यस्तो एक्जिट डोरवाला सिटमा परेछ। कतिसम्म अगाडि पऱ्यो त नि, 48A, 48 को ए विन्डै छैन ए तेरि। This is called bad luck, unlucky. ल प्रोजेक्टलाई पनि बाई बाई भनियो। अब यहीँबाट टाढैबाट अब आज चाहिँ छुट्टी जाँदैछु, त्यही भएर प्रोजेक्टलाई बाई बाई। हेलो नमस्ते, welcome back to my another new video. आज फेरि मैले तपाईहरुको माझमा नयाँ भिडियो लिएर आइसकेको छु। Hope you guys are fine. अनि ह्याप्पी तिहार भन्दै सबैलाई म ह्याप्पी तिहार भनेर विस गर्न चाहन्छु। राम्रोसँग मनाउनुहोस् तिहार। अनि आज चाहिँ म जाँदैछु नेपाल, अनि यहाँबाट ट्राभल गर्दैछु तुरेफबाट। अनि तपाईले भिडियोमा अगाडि देख्नुभयो होला मैले बाई बाई प्रोजेक्ट भनेको होइन। यहाँ मसँग हुनुहुन्छ Jeevan.
Hi hi, happy Diwali.
Hello Jeevan, happy Diwali. जीवनको चाहिँ सिग्नेचर पोज हो, सिग्नेचर हाई हो त्यो, हाई हाईवाला। चाहिँ हाइलक्समा जाँदैछौँ सरर। तपाईँहरूलाई म पछि भेट्छु है त, भिडियोमा बनिरहनुहोस्। अनि travel from Turaif to Dammam, Dammam Riyadh, Riyadh to Dammam, Dammam to Kathmandu भनेर आउँछ है त। यो भिडियो अलिकति लामो हुन सक्छ, जस्ट इन्जोय है त। ल अहिले चाहिँ हामीहरू एयरपोर्टको बाटोमा जाँदैछौँ होइन। एयरपोर्टको बाटो आइपुग्यो। यो चाहिँ तुरेफको डोमेस्टिक एयरपोर्ट हो है, इन्टरनेसनल छैन यहाँ, डोमेस्टिक मात्रै छ। अनि एउटा फ्लाइट मात्र आउँछ दिनको रियादबाट। अहिले 12 बजे आउँछ, ल्यान्डिङ हुन्छ, अनि 12:40मा चाहिँ उठ्छ यहाँबाट फेरि। अहिले टाइम रहेको छ बिहानको 10 बजेर 10 मिनट। अहिले चाहिँ हामी एयरपोर्टमा आइसक्यौँ होइन। अनि मैले चाहिँ लगेजहरू सबै पठाइसकेँ, के अरे भित्र हालिसकेँ। पैसा तिर्नु पऱ्यो अलिकति होइन, बढी थियो, एक्सेस थियो मेरो लगेज। दमामबाट चाहिँ 35 केजी थियो, यहाँबाट चाहिँ एउटा मात्रै लगेज थियो, त्यही भएर मैले अलिकति बढी पे गर्नु पऱ्यो। यहाँनिर चाहिँ एउटा ह्यान्ड क्यारी छ, अनि यसमा चाहिँ ल्यापटप ब्याग हो। यहाँनिर हामीसँग हुनुहुन्छ ली सोङजी। हेलो मिस्टर ली सोङजी। ऊ पनि साप एन्ड पापको इआईको हो के, साप एन्ड पाप इआईको हाम्रै कम्पनीको हो। ऊ पनि आएर बसिरहेको रहेछ। ऊ चाहिँ अर्कै गाडीमा आएर थियो, पहिले आएर रहेछ। अनि ऊ पनि कता चाइना छुट्टी जान लाग्छ, अनि म पनि नेपाल जान लाग्छ। सी you है त गाइस, किप वाचिङ। अहिले चाहिँ म बोर्डिङ पास गरेर यहाँ बसिरहेको छु होइन, वेटिङमा। के हो लगेज सगेज चेकिङ भयो, अनि त्यसपछि अब चाहिँ फ्लाइटको वेटिङमा छौँ। अब फ्लाइट आउँछ, त्यसपछि मान्छेहरू चढ्छ, अनि त्यसपछि हामीहरू चढ्ने हो। बोर्डिङ सोर्डिङ गराइसक्यो, लगेज सगेज सबै भित्र पठाइसक्यो, वेटिङमा छ मान्छेहरू सबै होइन। अहिले चाहिँ यहाँ प्लेन आइसकेछ, अब मान्छेहरू झरिसक्यो, अब हाम्रो चढ्ने पालो। यहाँ बोर्डिङ हुँदैछ त। ल आज तुरेफलाई पनि बाई बाई गरियो। यो तुरेफ एयरपोर्ट हो होइन। अनि यस्तै छ, यहाँ प्लेन छ। तुरेफलाई पनि बाई बाई गरियो। ल अब चाहिँ प्लेनमा चढेको अवस्था होइन। प्लेनमा आइसक्यो, गर्मी छ बाहिर, हामी चाहिँ ज्याकेट लगाइरहेको छ, एसीमा बसी गएको भएर। अब रियादमा पुगेर भेटौँला है त। यस्तो चिन्नु परेछ यार, यो के अरे यस्तो एक्जिट डोरवाला सिटमा परेछ। थेत्मा यस्तै होला त, झ्याल पनि नपरेर क्या विन्डो। Bad luck. अहिले चाहिँ हाम्रो यो चाहिँ के हो थाहा छैन होइन, पिज्जा छ। अहिलेको चाहिँ अब चिया खाने टाइम होला नि त होइन। अनि यहाँ कफी ब्ल्याक कफी अनि यहाँ पिज्जा, यता पनि सेम छ है। यता चाहिँ जुस हो, एप्पल जुस। मैले चाहिँ मफिन सफिन खाइरहेछ। ठिक्क 1:40मा उडेर अहिले चाहिँ ठ्याक्क कति 2 बजेर 10 मिनटमा ल्यान्डिङ भयो होइन। ठिक्क 2:10मा ल्यान्डिङ भयो, रियाद आइपुग्यो। अहिले चाहिँ ल्यान्डिङ भइसक्यो होइन। अहिले चाहिँ म रियाद एयरपोर्टमा आइसकेँ, तुरेकबाट जाँदैछु। यहाँनिर चाहिँ के दिएको छ, डोमेस्टिक कनेक्टिङ फ्लाइट, अनि यता चाहिँ इन्टरनेसनल कनेक्टिङ फ्लाइट। अब म चाहिँ डोमेस्टिकमा जानु पऱ्यो दमाम होइन। यस्तै छ वातावरण। भेन्डर मेसिन रहेछ यहाँनिर। डोमेस्टिक कतातिर छ यार, कति हिँड्नुपर्ने अब थाहा छैन। सेम रियादबाट जस्तो रहेछ। रियादबाट आउँदाखेरि पनि त्यहाँ झरेर अनि त्यसपछि यस्तरी सिधा आएर तलबाट यसरी माथि आएको थियो। अहिले पनि सेम त्यस्तै तलबाट सुइँ माथि आइएछ। यहाँबाट कता टर्मिनल 5 खोज्दै जानुपर्छ। भन्नै लड्यो। चु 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 चु। म हेर्छु त म बोर्ड, अनि त्यसपछि तपाईँलाई भेट्छु। यहाँ चाहिँ क्याफेहरू रहेछ, कफी सफी खाने, डोमिनोस पिज्जा सिज्जा भोक लाग्यो भने बर्गर पिज्जा खानु मिल्दो रहेछ। यो चाहिँ दामी बनाएर रहेछ है। यो चाहिँ बाटोमा चाहिँ यस्तरी हिँडेको हिँडेछौँ। अब गेट खुल्यो होइन। 505B भनेको छ। 505B चाहिँ हो यो 505B। त्यहाँ जाँदैछु। अनि यता चाहिँ यस्तो छ। Let's see. यतापट्टि चाहिँ सर बग्ने छ, बग्नेबाट गइनँ म होइन। यता लिफ्ट जस्तो छ, त्यो मान्छे लिफ्टबाट गइरहेछ। यो चाहिँ 505A, 505B चाहिँ मेरो गेट हो है। यहाँ रियाद एयरपोर्टमा चाहिँ यहाँ फुट लकर पनि रहेछ है। ठ्याक्क यस्तो आइरहेको त फुट लकर देखिरहेको। धेरै ठुलो त नरहेछ, सानो चिटिक्कको फुट लकर रहेछ। ल अब बोर्डिङ पनि गरियो होइन। यो बोर्डिङ पास जाँदैछु। साँझ भइसक्यो, 5 बज्न लाग्छ होइन, 4:30 जति भयो होला अहिले। अब तपाईँहरूलाई म दम्माममा पुगेर भेट्छु है त। यस्तै छ अहिलेको स्थिति चाहिँ। अब यहाँ बस्यो 2 घन्टा जति, कफी सफी खायो। अनि एकजना साथी भेटेको थिएँ नेपाली, उहाँसँग गफसफ गऱ्यो धनगढीको। यस्तै छ, यस्तै छ, यस्तै छ। रियाद एयरपोर्ट, रियाद। यही हो फ्लाइट चाहिँ। प्लेनभित्र चाहिँ घुसियो, अब यहाँ जाम छ। अब सिट खोज्दै जानुपर्ने हुन्छ। यहाँ प्याक छ है। कतिसम्म अगाडि पऱ्यो त नि, 48A, 48 को ए विन्डै छैन ए तेरि। This is called bad luck, unlucky. विन्डै छैन कि अब कस्तो होला त। अघिको सिटमा चाहिँ इमर्जेन्सी डोरमा परेको थियो, विन्डो थिएन। अहिले फेरि यहाँ विन्डै छैन। सिटको यतापट्टि कतिसम्म अभागी होला त। त्यहाँ
Bitches be screaming out my name. Gotta stop playing this game. You know it, I'm on it, it's all I ever.
अहिले चाहिँ 4 बजेर 54 मिनट्स भयो। अनि मैले चाहिँ यहाँ के भनेको थिएँ भने अर्को सिट मिल्छ भने मिलाइदियो नि त भनेको, सब सिट फुल प्याक छ अरे, फेरि मिलाउनु मिल्दैन भन्दै थिएँ। यस्तो छ प्याकको स्थिति।
Flight attendant immediately for assistance. Your seatbelt must be fastened now.
5 बजेर 11 मिनट भयो, बल्ल उड्ने तर्खर गर्दैछ होइन।
To fasten the belt, insert the metal fittings one into the other and tighten the strap.
यहाँबाट देखिन्छ कि केही?
To release, lift the upper piece of the metal fitting.
देखिँदैन।
अचम्म लाग्छ के यो हाम्रो होइन, अब नेपालको इन्टरनेसनल फ्लाइटमा पनि यस्तो टिभी छैन, साउदीको चाहिँ अब डोमेस्टिक फ्लाइटमा पनि यस्तो मुभी हेर्दै आउनु पाउँछ। टक्क लाएर जोन विक हेर्दैछु। अब ल्यान्डिङ गर्ने बेला भइसकेको छ। यस्तो छ अहिले यहाँको सिचुएसन चाहिँ। यत्रो ठुलो छ यार फ्लाइट पनि, डोमेस्टिक फ्लाइट पनि यत्रो ठुलो छ यार। हाम्रो नेपालसँग कम्पेयर गऱ्यो भने त केही पनि मिल्दैन, म्याच खाँदैन। यस्तो डोमेस्टिक फ्लाइटमा पनि मजाले होइन फ्लाइटमा मुभी हेर्दै आनन्दले आउनु पाउँछ। यस्तो अहिलेको टाइम रहेको छ 6:12, 6:12मा ल्यान्डिङ भयो होइन। अहिले चाहिँ ल्यान्डिङ भइसकेको छ, अहिले चाहिँ ल्यान्डिङ भइसकेको छ। अब यहाँबाट निस्किने अनि त्यहाँबाट फेरि इन्टरनेसनलको लागि जानुपर्छ। त्यहाँबाट फेरि दम्माम टु नेपाल, नेपाल एयरलाइन्सबाट अब वेटिङ छ।
ضيوفنا الأعزاء، مرحبا بكم في مطار الملك فهد الدولي بالدمام، حيث التوقيت المحلي.
ल यहाँबाट झऱ्यो होइन। यहाँ हामीसँग नयाँ साथी पनि जोडिनु भएछ।
राजीव थापा एमजिआर।
नयाँ साथी हेलो भनिदिनु ल, नाम भनिदिनुहोस् तपाईँको।
हेलो, मेरो नाम आयुष खड्का,
आयुष खड्का, कहाँबाट?
म सुदूरपश्चिम धनगढीबाट।
धनगढीबाट होइन। यहीँ प्लेनमै भर्खर भेट भएको, एयरपोर्टमा भेट भएको।
राजीव के भन्नुभयो?
मेरो राजीव थापा, MGR RAJEEV।
थापा। भने अहिले उता गयो
हुन्छ ल, राम्रोसँग रियाद आइपुग्यो होइन। अब रियाद अरे दम्माम आइपुग्यो, किङ फाहद इन्टरनेसनल एयरपोर्ट।
फेरि भन्नु त अरे
अब तपाईँहरूलाई एकछिनमा भेट्छु है त। कस्तो राम्रो देखिएको के यहाँ त। यो ड्युटी फ्री हो दम्मामको, क्या दामी देखिरह। कता कता आइपुग्यो, कता आइपुग्यो जस्तो भएर ठ्याक यस्तो गाउँमा बसिरहेको तुरेफमा मजाले यहाँ आएको त कता हो कता आइपुग्यो जस्तो लाग्यो यार।
हाम्रो पनि जो छ नि, हामी बसिरहेको छौँ नि रेडसीमा, त्यहाँबाट 1.5 घन्टापछि छ क्या सिटी।
हजुर सिटी हाम्रो चाहिँ 45 मिनट्स लाग्छ।
हाम्रो उता के भन्छ जुबेलमा चाहिँ नजिकै छ, 15-20 मिनटमा पुगिन्छ।
जुबेल त धेरै नजिक छ नि जुबेलको त।
अनि फेरि उता चाहिँ 1-1.5 घन्टा।
दमामको नि 45 मिनट्स लाग्छ होइन, जुबेल गए पनि 45 मिनट्स लाग्छ अबु हाद्रियाबाट, तपाईँहरूकोतिरबाट पनि होइन, त्यही होइन सिम। यो चाहिँ लगेज एरिया हो होइन, यहाँबाट चाहिँ लगेज आउँछ यस्तो घुमेर। यहाँ चाहिँ मेरो सामान आइसकेको छ। एउटा यो लगेज हो, अनि यो चाहिँ 35 केजी भएको भएर एक्स्ट्रा बनाउनु परेको होइन। अनि यो चाहिँ ह्यान्ड क्यारी, यहाँ चाहिँ ल्यापटप ब्याग छ, यस्तै छ। अब गइन्छ इन्टरनेसनलतिर। यो डोमेस्टिकबाट लियो, अब इन्टरनेसनल जानुपर्छ, कतातिर जाने हो सोध्दै जानुपर्छ। त्यहीँ गएर भेट्छु है त तपाईँहरूलाई। Let's go.
Oh, these brothers my guys, know that they fly, know that they ride or die. Why they wanna move like that?